आजको तीव्र गतिमा परिवर्तन भइरहेको विश्वमा आत्ममूल्यको अवधारणा निरन्तर रूपमा पुनः परिभाषित भइरहेको छ। आजको सांस्कृतिक र सामाजिक परिवर्तनले महिलाहरूले आफूलाई र आफ्नो भूमिकालाई कसरी हेर्छन् भन्ने कुरामा गहिरो प्रभाव पार्छ। इसाई महिलाहरूका लागि यी परिवर्तनहरूको बीचमा बाइबलका सिद्धान्तहरूमा अडिग रहनु चुनौतीपूर्ण हुन सक्छ। आधुनिक समाजले प्राय महिलाको आत्ममूल्यलाई बाह्य कारकहरू जस्तै रूप, रङ, करियरको सफलता, सामाजिक स्थिति र भौतिक सम्पत्तिसँग जोड्दछ। प्राय बाहिरी मूल्याङ्कनमा आधारित सतही मूल्यको भावना प्रवर्धन गर्दै सामाजिक सञ्जालले यी दबावहरूलाई थप बलियो बनाएको छ। आजको संस्कृतिले विकास गरेको कथाले महिलाको मूल्य उनले ताजगी, सुन्दरता र उपलब्धिहरूको क्षेत्रमा कति प्रतिस्पर्धा गर्न सक्छिन् भन्ने कुरामा निर्भर गर्दछ भन्ने तथ्य स्थापित गर्न खोजिरहेको छ। यसले महिलाहरूलाई तुलना, असुरक्षा र यहाँसम्म कि चिन्ताको चक्रमा पुर्याउन सक्छ, किनकि उनीहरूले यी निरन्तर बदलिदो र प्राय अवास्तविक मापदण्डहरू पूरा गर्न प्रयास गर्छन्। सामाजिक अपेक्षाहरूलाई पूरा गर्नको लागि गरेको दबावले महिलाको पहिचान र मूल्यको भावनालाई कमजोर बनाउन सक्छ, जसले गर्दा बाह्य सफलताहरू भए तापनि उनीहरू भित्री रूपमा अपूर्ण महसुस गर्छन्। अब बाइबलले आत्ममूल्यको बारेमा के भन्छ, यसको बारेमा कुरा गरौँ। विश्वको दृष्टिकोणको ठिक विपरीत बाइबलले आत्ममूल्यको बारेमा फरक र स्थायी दृष्टिकोण दिन्छ। परमेश्वरको वचन अनुसार महिलाको मूल्य उनको बाहिरी रूप, सामाजिक स्थिति वा उपलब्धिहरूबाट निर्धारण हुँदैन, तर परमेश्वरको सृष्टिको रूपमा उनको अन्तर्निहित मर्यादाबाट निर्धारण हुन्छ। हामी परमेश्वरको छविमा सृजना गरिएका छौँ। बाइबलले यसलाई पुष्टि गर्छ कि हरेक व्यक्ति परमेश्वरको छविमा सृजना गरिएका छन्। तपाईँ उत्पत्ति 1:27 पद हेर्न सक्नुहुन्छ। यो आधारभूत सत्यले हरेक महिलाको अन्तर्निहित मूल्य र मर्यादालाई जोड दिन्छ। उनको मूल्य आन्तरिक हो र बाहिरी कारकहरूमा यो निर्भर छैन। हामी परमेश्वरद्वारा चुनिएका जाति हौँ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। पवित्र शास्त्रले यो पनि सिकाउँछ कि परमेश्वरको प्रेम हामीप्रति बिना शर्त छ र हामी कस्तो छौँ भन्ने कुरामा उहाँको प्रेम आधारित छैन। रोमी 5:8 हेर्नुहोला। क्रिस्चियन महिलाहरूको लागि यसको अर्थ यो हो कि हाम्रो मूल्य परमेश्वरको अपरिवर्तनीय प्रेममा र उहाँको छोरीहरूका रूपमा हामीलाई अपनाउन गरिएको उहाँको निर्णयमा आधारित छ। हामी व्यक्तिगत रूपमा को हौँ भन्ने कुराले होइन, तर ख्रिस्टमा हामी के तुल्याइएका छौँ त्यसको आधारले हाम्रो मूल्याङ्कन हुन्छ। बाइबलले प्रत्येक व्यक्तिका लागि परमेश्वरका विशिष्ट उद्देश्य र बोलावटको बारेमा पनि बोल्छ। हितोपदेश 31मा एउटी महिलाको चित्रण गरिएको छ जो सबल, सक्षम, बुद्धिमान र आफ्नो परिवार र समुदायप्रति समर्पित छिन्। उनको मूल्य केवल उनले गर्ने काममा मात्र होइन, उनको चरित्र र परमेश्वरप्रतिको विश्वासमा देखिन्छ। ख्रिस्टमा क्रिस्चियन महिलाहरूले संसारको मापदण्ड अनुसार हुनुपर्ने आवश्यकताबाट स्वतन्त्रता पाउँछन्। गलाती 1:5 भन्छ, स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यस स्वतन्त्रताले महिलाहरूलाई उनीहरूको मूल्य संसारबाट होइन, परमेश्वरको दृष्टिमा सुरक्षित छ भन्ने आत्मविश्वास साथ बाँच्न अनुमति दिन्छ। क्रिस्चियन महिलाहरूलाई आज संसारका मापदण्ड र परमेश्वरको सत्यको बीचमा रहेको तनावलाई नेभिगेट गर्न बोलाइएको छ। यसको अर्थ यो हो कि संसारले महिलालाई मूल्यवान बनाउन तोकेको मापदण्डलाई अस्वीकार गर्ने सचेत निर्णय गर्नु र ख्रिस्टमा म को हुँ भन्ने सत्यलाई स्वीकार गर्ने छनौट गर्नु हो। रोमी 12:2 विश्वास गर्नेहरूलाई संसारको ढाँचा अनुसार हुन होइन, तर आफ्नो मनलाई नवीकरण गरेर रूपान्तरण हुन प्रेरित गर्छ। क्रिस्चियन महिलाहरूको लागि यसको अर्थ परमेश्वरको वचनमा नियमित रूपमा डुबेर बस्नु र उहाँको सत्यलाई उनीहरूको आत्ममूल्यको बुझाइलाई आकार दिन अनुमति दिनु हो। समान विचारधारा भएका विश्वास गर्नेहरूको समुदायमा रहनुले प्रोत्साहन र जवाफदेहिता प्रदान गर्न सक्छ। क्रिस्चियन महिलाहरूले एकअर्कालाई उनीहरूको वास्तविक मूल्यको सम्झना दिलाउन सक्छन् र संसारका मूल्यहरूलाई प्रतिरोध गर्न मद्दत गर्न सक्छन्। आत्ममूल्यको अवधारणालाई प्राय विकृत गर्ने संसारमा क्रिस्चियन महिलाहरूले परमेश्वरको वचनको सत्यमा दृढ रहन अवसर पाउँछन्। हाम्रो मूल्य बाहिरी उपलब्धिहरू वा सामाजिक अनुमोदनमा निर्भर छैन, तर परमेश्वरका प्रिय छोरीहरूका रूपमा हाम्रो मूल्य आधारित छ।
यस सत्यलाई अँगालेर साँचो मूल्यको स्रोत देख्न अत्यन्त जरुरी भएको यस संसारमा प्रकाश झैँ चम्किँदै हामी क्रिस्चियन महिलाहरू आधुनिक समाजका जटिलतालाई आत्मविश्वास र अनुग्रहका साथमा सामना गर्न सक्छौँ।